कर्मचारी तन्त्रले पनि अहिले हामीले देखेका छौँ नि, मलाई अचम्म लाग्छ, कुनै कुनै काम गर्न जनताहरू जान्छन्, काम हुँदैन, तर हामीले एक फोन गर्यौँ भने उहाँहरूले काम गरेर पठाइदिनुहुन्छ। त्यो हामीले फोन गर्दा काम हुन्छ भने त्यो जनता जाँदा काम नहुनुपर्ने कारण के? त्यो नगर्नको निम्ति, रोक्नको निम्ति यो कानुनमा लिएर आउँ। माननीय मन्त्री, प्रधानमन्त्री, कर्मचारीले फोन गर्दा त्यो काम हुने, जनता जाँदा त्यही ठाउँमा काम नहुनु पर्ने कारण के हो? त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, त्यो कानुन यहाँ ल्याउँ भन्न चाहन्छु। दोस्रो कुरा, आज बिहान मैले अलिअलि यो उसमा हेरेको थिएँ, भ्रष्टाचार गरेर पेन्सन पाउने कुराहरू यो गर्नु हुँदैन। भ्रष्टाचार गरेर कमाएको हुन्छ, किन पेन्सन दिनु पर्यो? त्यो दिँदैन त्यो। अब कुलिङ पिरियड राख्नै पर्छ। मैले सुने काहीँ कुलिङ पिरियड राख्दाखेरि चाहिँ कर्मचारीहरूको, रिटायर कर्मचारीहरूको अनुभव सरकारले लिन पाउँदैन, ढिलो हुन्छ। त्योभन्दा अगाडिको साथीहरू पनि त रिटायर भएर बस्नु भएको हुन्छ नि त। अहिलेकै साथीहरूलाई चाहिँ त्यहाँ राख्ने हो भने अहिले भएको बालवाला प्रधानमन्त्री र वेटिङ प्रधानमन्त्रीकोदेखि बाहेक काम अरूको हुँदैन। मेरो क्लियर कुरा छ, किनभने यहाँ अहिले यो प्रधानमन्त्री हुन्छ भन्ने थाहा छ, अब सेकेन्डमा वेटिङ प्राइम मिनिस्टर को हुन्छ भन्ने पनि उहाँहरूलाई थाहा हुन्छ। त्यस कारणले उहाँहरूले भनेको के के हुन्छ त्यो मात्रै काम हुन्छ। त्यस कारणले 2 वर्षको कुलिङ पिरियड राख्नै पर्छ, किनभने त्योभन्दा अगाडिको रिटायर कर्मचारीहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई दिए भयो नि त। 2 वर्ष रिटायर हुनुहोस्, बस्नुहोस् आनन्दले, आफ्नो घर परिवार घुम्नुहोस्, रिटायर हुनु त्यसपछि काम गरे भयो। र अर्को न्यायाधीश र एम्बेसडरहरूको चाहिँ लागि चाहिँ नलाग्ने, अरूलाई लाग्ने भिन्नै कानुन बनाउन पाइँदैन, सबै एउटै हो। किन गर्ने? सबै त्यहाँ आखिर त आउँदै गरेका त सबै छन् नि त, नयाँ पनि छन्, पुराना पनि छन्, रिटायर पनि छन्, आएर अब छुट्टी भएर जाने पनि छन्। त्यस कारणले पहिलाको साथीहरूको अनुभव लिएर सेकेन्डलाई चाहिँ 2 वर्ष वेटिङ गराएर लिएर जाँदा नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन, मेरो स्पष्ट कुरा छ। अर्को कुरा, एउटै कर्मचारीले 2-3 ठाउँ भत्ता खाएको मैले पनि थाहा पाएँ। म अस्ति सिडिओ कार्यालय गएको थिएँ, त्यहाँ कुरा बुझेँ। बुझ्दाखेरि अहिलेको परिचय पत्रले चाहिँ राम्रो काम गरेको रहेछ, किनभने एक ठाउँबाट पेन्सन लिने, अर्को ठाउँबाट भत्ता लिने, अर्को एउटै व्यक्तिले 3-4 ठाउँबाट भत्ता लिएको, त्यसलाई चाहिँ त्यो परिचय पत्रले रोक्दो रहेछ, त्यो राम्रो पनि रहेछ। त्यो गर्न पाइँदैन, किनभने एउटा कर्मचारीले एक ठाउँबाट खाने हो नि त, रिटायर जे खाए पनि त्यो पनि स्ट्रिक्टली हामीले राख्नुपर्छ। र यो ट्रेड युनियनहरू जस्तो शिक्षकहरू, अहिले शिक्षक विधेयक हामीले नि ढिलो गरेको कारणले गर्दा अहिले सडकमा हुनुहुन्छ, त्यो हुने स्थिति नदिउँ। उहाँहरूको पनि आवश्यकता के के छ र हामीले के के गर्न सक्छौँ बोलाएर, प्रतिनिधिमूलक बोलाएर, यदि त्यहाँ गर्न नसकिने स्थिति छ भने छलफल गरेर उहाँहरूको कुरालाई पनि सम्झ।
संविधानै उल्लङ्घन गरेर गर्न त सकिँदैन, तर त्यसलाई टेकेर केही कुराहरूमा कर्मचारी मैत्री ऐन बनाऊ भन्ने मेरो आग्रह पनि छ। त्यसमा सबै साथीहरू लागिरहनु भएको छ, मैले मात्रै भनेर होइन, मैले खालि मेरा मनका कुरा मात्रै व्यक्त गरेको हुँ। अब यहाँ के छ भने नासुको आँसु भनेर यो वास्तवमा मोबाइलभरि भरेको भरे भरेको भरै छ, यो उहाँहरूको कुरा छ। अब उहाँहरूको भनाइ के देखिन्छ भने 5 वर्ष नआएकोलाई र एक तर 10 वर्ष नआएकोलाई एक श्रेणी भन्ने कुरा नबुझिया होइन, उपसमिति नै बुझिया छ। यसमा अब के भने डबल प्रमोसन भएको छ कि के भएको छ कि, यसमा पनि अलिकति उहाँहरूको धेरै कसमस यसैमा हो कि जस्तो लाग्छ मलाई। लाग्छ चैत 15 गते एउटा उहाँले तपाईँलाई ज्ञापन पत्र दिनुभयो, अस्ति 5 गते पनि फेरि सबै आएर सबै ट्रेड युनियनहरूले एउटा ज्ञापन पत्र दिनुभएको छ। यसका बारेमा पनि अलिकति सोध्नुपर्छ कि चैत 5 गतेको पनि 10 गते छ, यसलाई अब कसरी अब हामीले जाने हो। अनि आज म सुन्छु देशभरि जिल्ला प्रशासन कार्यालयमा कर्मचारीहरूको सिडिओलाई ज्ञापन पत्र दिएर अगाडि जाने परिस्थिति छ। त्यसैले मेरो आग्रह के हो भने यो समितिका साथीहरू, जो सभापति जो साथीहरू अहिले यसमा हेरिरहनु भएको छ, जो 5 गते दिनुभयो 6वटा सङ्गठन छ क्या, 6 सङ्गठनलाई मान्नु होला नमान्नु होला, मान्नै पर्छ भन्ने छैन, तर तपाईँहरूले एकपालि बोलाएर हाम्रो बाध्यता यो, हाम्रो परिस्थितिले असल नियतका साथ हामीले यो गरिराखेका छौँ, यो राज्यको दायित्व यति छ, त्यसैले तपाईँहरूले पनि हाम्रा कुरालाई अलिकति बुझिदिनुहोस् भनेर आफ्ना कुरा बुझाउने कोसिस पनि गरौँ। उहाँहरूको कुरा केही छ भने त्यो कुरा पनि बुझ्ने तरिकाले एकपालि कम्तीमा 5 गते त्यो कागज दिइसकेपछि र एकपालि बोलाएर तपाईँहरू उपसमितिले गर्नुहोस् अथवा सभापति उपसमिति ल्याएर एकपालि बोलाएर उहाँहरूको कुरा सुनौँ। मान्नुभयो ठिकै छ, नमान्नुभयो तपाईँले कन्क्लुडिङ डिसिसन केही लिएर आउनुहुन्छ भने त्यो बारेमा पनि।
छलफल गरेर एउटा टुङ्गोमा पुग्न सक्छौँ भन्दै यी कुराहरूलाई ध्यान दिउँ। होइन, अब कस्तो पनि यहाँ मलाई त आग्रह पनि गर्नु छ, ऐन राम्रो बनाउने पक्षमा लाग्नुपर्छ हामी। आज के भने म सत्ता पक्ष र म प्रतिपक्ष भन्ने कुरामा कसैको अल्पमत र बहुमत नगरौँ। प्रयास समितिमा सबै सर्वसम्मतै हुने चलन छ, सर्वसम्मतै गरौँ, राम्रो ऐन बनाऊ। हुँदा त तपाईँहरूले भन्नुहोला, अघि भन्नुहुन्छ प्याट्ट साथीहरूले, हेर्ने निकाय त तिनवटा छ नि हामीबाट गयो भने मन्त्रीले पनि संशोधन गर्न सक्नुहोला, फुल हाउसले पनि संशोधन गर्छ, अप्पर हाउसले पनि संशोधन गर्न सक्छ। तर मेरो कुरा के, त्यो हाम्रो पार्लियामेन्टको सिस्टम त होइन। समितिले एक्ज्याक्ट गरेर पठायौँ भने हामीलाई के मन्त्रीजीले पनि नाइ भन्न सक्नुहुन्न, फुल हाउसले पनि नाइ भन्न सक्दैन, अप्पर हाउसले पनि नाइ भन्न सक्दैन। भोलि कदम कतातिर अलिकति कर्मचारीहरूको बिचमा सेन्टिमेन्टली उहाँहरूलाई के भने एकै ठाउँमा उभ्याउने प्रयास गर्नुपर्छ। सहजी राज्य व्यवस्था समितिले 6वटा राष्ट्रिय यस्तो सङ्गठन भन्नुहुन्छ, एकै ठाउँमा उभ्याएर एउटै डिलिङ गरेर हामी जानुपर्छ। त्यसमा हामीले तलमाथि गर्न थाल्यौँ, भोलि कर्मचारीहरू अहिलेको शिक्षकको तरिका देखिया छ। म त अझ भन्छु चर्को स्वरमा, अब कति 18, 19, 20 दिन भइसक्यो, आज सडकका सडकमा छ। भोलि त्यही स्थिति यहाँ आइदियो भने भोलि अर्को समस्या भएर हाम्रो मुलुकको स्थिति के हुन सक्ला। त्यसैले सबै मान्यज्यूहरूले बुझ्नु भएको छ, मैले भन्दा राम्रो बुझ्ने मान्यज्यूहरू हुन्छ। यसलाई
कुनै पनि कर्मचारी भोलि अन्यायमा परोस् नपरोस् भनेर ल्याएको हो। त्यसैले मान्यज्यूहरूले अखबारमा के आएछ, अनलाइनमा के आएछ भन्नुभन्दा अगाडि तपाईँहरूको हातमा उपसमितिको प्रतिवेदन त थियो नि, भ्रष्टाचारले पेन्सन दिनुपर्छ भनेर कहाँ चाहिँ यो उपसमितिको प्रतिवेदनमा भनिएको छ। लामो छलफल गरेर उपसमितिमा मान्य संयोजक यहीँ हुनुहुन्छ, मान्य अशोक राई यहीँ हुनुहुन्छ, शुक्लाजी यहीँ हुनुहुन्छ, हितराजजी यहीँ हुनुहुन्छ। हामीले लामो छलफल गरेर कसैलाई पनि अन्याय नपरोस्, खोसिन्छ भने सर्वोच्चले खोस्ला कसलाई दिने कसलाई नदिने भन्ने कुरो यसमा चाहिँ हामीले यहीँ नबारिदिउँ, यहीँ एकचोटि मान्छेलाई अन्याय नपरोस् भन्यो। हिजो त्यो न्युज पढेपछि अनि सबतिरको कचकच भएपछि हामीलाई के लाग्यो भन्दा अब कोही अब कतिजनालाई गएर चाहिँ यो विधेयकमा यस्तो छैन भन्दै हिँड्ने हो। ल खोज्या त हामी सांसदहरूले केही पनि होइन, उनी त केही पनि होइन सांसदहरूलाई अन्याय पर्दाखेरि त्यही भोलि भित्रै तिनै कर्मचारीहरूलाई अन्याय नपरोस् भनेर ठिक छ हुन्छ भने हामीलाई त्यो हाम्रा साथीहरूलाई साह्रै चित्त सांसदहरूलाई पनि कराउनु भएको छ। अनि मैले अब उपसमितिको प्रतिवेदन कतिलाई बाँडेर हिँड्ने, ल ठिक छ, ल पुरानै राख्ने जाने हामीलाई आपत्ति छ यही हो भने होइन हामीले, तर राख्ने नराख्ने निर्णय समितिले गर्छ है। अब किनभने उपसमितिले प्रतिवेदन हामीले समितिमा बुझाइसक्यौँ, जे निर्णय गर्छ समितिले गर्छ, तर हामीलाई उपसमितिले के भन्यो भने राख्ने पुरानै राखे पनि हामीलाई आपत्ति छैन। अब के बेकार उपसमितिमा बसेकाहरूले भ्रष्टाचारी जोगाउनु खोज्यो भन्ने आरोप किन भोग्ने? पहिलो कुरा त्यो। दोस्रो कुरा होइन, अब त्यही लेखेको छ नि होइन, हामीले किन बोक्नु पर्यो? अनि अब भने अनि जोगाउनु खोज्यो भन्ने आरोप त जोगाउनु खोज्यो भन्ने नै भयो, अब किन जोगाउनु खोज्नु परेको छ भन्ने आरोप बोक्नु होइन। त्यसो हुँदाखेरि पुरानै राखे पनि आपत्ति छैन, तर जे निर्णय गर्ने उपसमितिको प्रतिवेदन फाइनल होइन, समितिमा पुरानो प्रावधान पनि राखिदिउँ नयाँ पनि राखिदिउँ, समितिले जे गर्छ होस् भनेर हामीले एउटा हिजो त्यही भने होइन, उपसमितिका केही साथीहरू जम्मा भएर एउटा कुरा थियो। अर्को कुरा म मान्य यो उठाउने साथीहरूलाई के भन्छु भन्दाखेरि अघि म त्यहाँ जाँदाखेरि एक अहिले हाम्रो लीलाजीसँग भन्नुभएको रहेछ, एक हुल कम्प्युटर अपरेटरहरूको 50-60 जना आएर त्यहाँ दलमा बसिराख्नु भएको थियो। त्यसपछि यहाँबाट हिजो पनि आउनु भएको थियो। अनि त्यसपछि झलक के अरे डाक्टर झलक के गौतम कि के झलक गौतमजीकोमा स्वास्थ्य कर्मीहरूको जोइन्ट स्टेटमेन्ट छ, बाँडिदिउँ न होइन, बाँडिदिनु सबैलाई। त्यहाँ के भयो, त्यहाँ उहाँहरूले के भने छलफल भयो कि भएन भने सबभन्दा बढी हामीले ट्रेड युनियनहरूसँग छलफल गरेका छौँ। कुन कुन मितिमा छलफल गरेका छौँ त्यो होइन, त्यो त हिजो हामीले चाहिँ साह्रै छलफलै भयो कि भएन छलफल हेरौँ नि त भनेर हामीले त्यसको तथ्याङ्क कुन मितिमा के गर्यौँ भनेर भन्दाखेरि हामीले कति भन्दाखेरि हामीले फुल समितिले बैठक गरेको छ, यहाँ लिस्टै छ। ल निजामती विधेयकमा सैद्धान्तिक छलफल को कोसँग छलफल गऱ्यौँ भने लिस्टै छ, त्यो उतारौँ न त हेरौँ भन्दाखेरि 2081 9/26मा विधेयकमा विभिन्न दलका ट्रेड युनियन पदाधिकारीहरूसँग छलफल हामीले बकाइदा साथ छलफल गऱ्यौँ। त्यसपछि उपसमितिमा अनौपचारिक छलफल गरेर एक दिन यहाँ आउँदा त बैठक सङ्ख्या 17मा 2081 12/8मा हामी आउँदा हामी कसैलाई बस्ने ठाउँ थिएन, हो कि होइन? तपाईँ हामीले देखा हो, हामी आउँदा हामी कसैलाई बस्ने ठाउँ थिएन, सबै त्यहाँ सभापतिको त्यो लाइनको कुर्सी भाग यतापट्टिको सबै ट्रेड युनियनका पदाधिकारी आएर बसिराख्नु भएको थियो, फेरि पनि उहाँहरूको कुरा सुन्यो। त्यसपछि पशु चिकित्सकहरूसँग छुट्टै बस्यो। आज चाहिँ स्वास्थ्य कर्मीहरूले रिसाएर हामी यत्रो आउँदा हामीलाई चाहिँ समितिमा कुरा राख्न नदिने, किन हिजो आएर उहाँले विज्ञप्ति आफ्नो आपत्ति जनाएर जानुभयो। कम्प्युटर अपरेटरहरूले त्यत्तिकै घेरेका छन् हामीलाई। अब सबैलाई त बोलाएको छैन, कर्मचारीहरूका पनि अनेक समूहहरू छन्, ती सबैसँग त्यो बाहेक पनि इन्फर्मली त विभिन्न दलका नेताहरूले विभिन्न त्यो इन्फर्मली आएको विभिन्न दलकै ट्रेड युनियनसँग कतिचोटि भेट्यो। अब कति माने यो त्यसै मान्य सदस्यहरूले निर्णय गर्नुहोस्, कतिचोटि गरेपछि मलाई केही पनि आपत्ति छैन। कति मैले किन मलाई केही पनि आपत्ति छैन भन्दाखेरि हिजो एकजना कुनै ट्रेड युनियनको पदाधिकारीले यो हामीलाई छलफलमा पनि नबोलाउनु, बोलाउने कुरामा रोक्ने मान्छे रघु पन्त हो भनेर भाषण गर्नुभएको छ। बडा रमाइलो लागेको छ। कति शक्तिशाली रहेछ यो रघु पन्त भन्दाखेरि कसैलाई छलफलमा आउनु पनि रोक्ने, के गर्न पनि रोक्ने, यसैले गर्दो रहेछ भन्दाखेरि यस्ता कुराहरू किन जान्छ? त्यसैले जतिचोटि छलफलमा बोलाउनुहुन्छ जहिले पास गर्ने हो गर्नुहोस् तपाईँहरू, जसलाई बोलाए पनि भयो। होइन भने मैले के अरे सबैका कुरा सुन्ने ऐन बनाउने सांसदले हो। सांसदले देश, जनता र बहुसङ्ख्यक मानिसको हितलाई ध्यानमा राखेर ऐन बनाउने हो। त्यसो गर्दा स्वाभाविक रूपमा कर्मचारीहरूको माग पनि मान्ने हो। ल अब कर्मचारीहरूको मागपत्र पढ्नुहोस् त, एकचोटि आएर 12 वर्ष पुगेकाहरूको स्वत बढुवाको कुरा आएको थियो, अहिले 5 वर्षकोमा आएको छ। किनभने मलाई थाहा छैन के भयो त्यहाँ। 12 वर्षका राखेपछि 12 वर्षभन्दा मुनिकाहरूले पाखुरा सुर्के, अब 5 वर्षका सकिन्छ। मैले एउटा एक्सर्साइज गरेर हेरेँ, 12 वर्षको गर्दा के हुन्छ, 15 वर्षको के हुँदा धानी सक्नु हुँदैन। अर्को 4-5 वर्ष 3-4 वर्ष लोकसेवा खुल्दैन। अहिले हामीले उहाँहरूको माग पुरा गर्दा गर्दा 40% गयो। यो उपसमितिको प्रतिवेदनमा हेर्नुहोस्, 30% बढुवा, 10% अन्तरतह माने चाहिँ कम्पिटिसनबाट हुने बढुवा गरेर 40% उहाँहरूको भागमा गइसक्यो। कुनै बेला शाखा अधिकृतमा 100% आउँथ्यो। उहाँहरूको यो स्वत बढुवाको माग मान्नुहोस्, हामीलाई चाहिँ बाटोमा हिँड्दाखेरि।
सानोतिनो विषयले पनि यदि दोहोरो सजाय पनि हुन सक्छ कि भन्ने पनि कुरा हो है। सम्बन्धित अभियोग जुन हुन्छ त्यस अभियोगको त कानुन लाग्छ, त्यो कानुनले सजाय हुन्छ, उस जेल पनि बस्छ, मोनिटरी सजाय पनि हुन्छ, के अरे कति नगदको सजाय पनि होला। त्यो समय बुझ्छ जस्तो अन्य नागरिक सरह त्यो सजाय त पाउँछ पाउँछ पाउनुपर्छ। तर त्यसबाहेक सानोतिनो उसले उसको परिवारले पनि बच्चाहरूले पनि पाउने सुविधा समेत हो त्यो पेन्सन भनेको। त्यसकारण त्यहाँ पनि अन्याय पो हुने हो कि, त्यो सबै रोगले दोहोरो सजाय पो हुने हो कि, कानुनी मान्यताले पनि यसलाई विवाद आउने पो हो कि भन्ने विषय पनि हाम्रो भएकै हो। त्यसो हुँदाखेरि यसलाई यो अस्पष्ट कुरालाई हामीले लेखिदिने बित्तिकै दोहोरो सजाय हुने, कानुनी मान्यताको विपरीत हुने कुराहरू हामीले लेखिरहनुभन्दा बरु अहिलेको समस्या के हो भने पेन्सन पनि पाइरहेका छन्, दोहोरो तेह्रो अन्य नियुक्ति लिन्छन्, सबै सुविधाहरू लिइराखेका छ, त्यसलाई कहीँ लेखिएको छैन, यो लेखौँ। बरु दोहोरो सुविधा लिन नपाउने कुरालाई कानुनमा स्पष्ट गरिदिउँ भनेर हामीले त्यो कुरा लेख्न आवश्यक ठान्यौँ र एउटा धारा हामीले लेख्यौँ। अब अहिले आएर यसको अपव्याख्या हुन थालेको छ। हाम्रो इन्टेन्सनमाथि यस्ता कुराहरू आउन थालेपछि हामीले यसलाई क्लियर गर्नुपर्छ। हामी यसलाई के आपत्ति भयो, त्यसलाई नपाउने हो भने नपाउने गर्नुमा हाम्रा बेमती हुने कुरा छँदै छैन, त्यसलाई पनि राखौँ, दोहोरो सुविधा लिन नपाउने कुरा पनि कानुनमा राखेरै छोडौँ भनेर हामीले दुवै कुरा राख्ने भनिदिएका छौँ हिजो। अब कुनै समस्या छ जस्तो मलाई लाग्दैन। अब यो कुरा नभइसकेपछि अब बाँकी कुरा त के देख्छु म मात्रै भने, एक त कुलिङ पिरियड 2 गर्ने कि 1 गर्ने, लेटेस्ट डिबेट, र त्यसलाई एउटा डिसिजनमा पुगाउला। तर हामीले किन ल्यायौँ त म भन्छु यसलाई, हामीले किन 1 र 2 गरेर ल्यायौँ भन्दाखेरि छलफलै भएको हो। यसमा पनि म साथीहरूलाई यो जानकारी गरायो भने निर्णय गर्न सजिलो होला। त्यसकारण हामीले किन 1 राख्यौँ र किन 2 राख्यौँ भन्दाखेरि 1 राख्ने एउटै कारण थियो, व्यापक रूपमा छलफल भएकै हो। हाम्रो उद्देश्य पनि राज्य सञ्चालनको मा हामीले अप्ठ्यारै गरिराखौँ भन्ने त होइन होला। त्यस कारणले अहिलेको संवैधानिक व्यवस्थालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। संवैधानिक व्यवस्था हेर्दाखेरि संवैधानिक निकायहरूमा आवश्यक जनशक्ति कहाँबाट आउँछ भन्दा निजामती सेवाबाटै 20 वर्ष वा बढी सेवा गरेकाहरूबाट लोकसेवा आयोगको 50% भन्दा बढी सदस्य हुनुपर्छ भनेर लेखिया रहेछ। अब कतिपय त्यहीबाट जाने यदि नियुक्ति हुन् भने त्यो नियुक्तिलाई हामीले 2 वर्ष 3 वर्ष हाम्रो यहाँ हाम्रो छलफल भयो 3 राख्नुपर्छ भन्ने छलफल नभएको होइन, तर त्यसरी राख्दा यतातिर संवैधानिक नियुक्तिहरूमै अवरोध आउन थाल्ने पो हो कि। त्यसो हो भने त्यो पनि राख्न चाहिँ राखौँ, राख्दै नराख्ने प्रस्तावमा राख्ने प्रस्ताव त हामीले राख्यौँ नै, र त्यसलाई एक राखेर सुरु गर्ने हो कि एक राख्दाखेरि यदि त्यहाँ अवरोध भएन भनेपछि दुई पनि मिल्न सकिएला। त्यहाँ एकबाट सुरु चाहिँ गरौँ, कुलिङ राख्नु चाहिँ पर्छ, तर राज्य सञ्चालनमा कहीँ संवैधानिक व्यवस्थापनमा अप्ठ्यारो नआउने गरी पनि हुन्छ कि भन्ने भएर एक सल्लाह भयो र हामीले त्यहाँ चाहिँ एक वर्षको कुलिङ पिरियड राख्दा यस कुलिङ पिरियड पनि राखिने कुरा कानुनमा प्रवेश पाउँछ र यता संवैधानिक निकायहरूको नियुक्तिमा पनि अवरोध नआउने हुन्छ भने त्यो ठिक छ भन्ने सहमति भयो। हामीले एक राख्यौँ, दुई राखेर त्यहाँ पुग्दैन भने हामीलाई कुनै आपत्ति हुने होइन। तर अब अरू ठाउँमा हामीले दुई राखेको कुरा छँदैछ, यहाँ अरू विषयहरू डिटेलमा छँदैछ, विधेयकमै छ, दुईमा राख्ने त्यहाँ राखेकै हो। र अर्को कुरा मलाई लाग्छ यसलाई विमतिको कुरा नहोला, धेरै टाइम नलाग्ला, यसलाई टुङ्ग्याइदिउँ। अरू विषय धेरै विवाद आएको जस्तो लागेन। त्यसपछि विवादहरू के हो भने यो नै हो जुन संयुक्त रूपमा ज्ञापन पत्र दिएको छ, त्यसको बारेमा हामीले छलफल नगरेर चाहिँ होइन है। छलफल गरेर केही कुराहरू हामीले टुङ्ग्याएका छौँ। विगतको भन्दा केही छैटौँ तहमा जाने, नासो भनेको पाँचौँ हुन्छ, पाँचौँबाट छैटौँमा जाने तह स्वतः नै सबै जाँदैछन्। यो एउटा तह वृद्धि पाइसकेका छ यो कानुनले अहिले। र अर्को कुरा उनीहरू सातौँ तह पनि हामीले पाउनुपर्छ भन्ने कुरा छ। 12 वर्षको सेवा गरिसकेपछि सातौँ पनि हामीलाई सिधै पायो भने दुई तह प्रमोसन वा एक श्रेणी प्रमोसन भन्ने व्याख्यामा उहाँहरूको अहिलेको ज्ञापन पत्र केन्द्रित छ। उहाँहरूसित अहिले पनि हामी बस्यौँ, तर हामीले सिधै भन्यो यति छलफल भएर यो यसरी टुङ्गिएको छ, यो सक्न सातौँ तह दिइदिया भए हामी सबैलाई खुसीको कुरा हुन्छ, यसको विरुद्धमा हामी पनि होइनौँ। अब कोही चाहिँ यो दिनुपर्छ, उनको कुरा सुन्नुपर्छ भन्ने, कोही नसुन्ने भन्ने पनि भने सुनौ, म भन्छु सुन्नुपर्छ। सुन्नका निमित्त म सभापतिलाई भन्छु विशेष रूपले उहाँहरूले यहाँ आइसकेपछि त्यो भावनाले हामीले त व्यापक रूपमा बुझ्या पनि हो, हामी पनि बस्नुपर्ने बसौँ। सभापतिले कसलाई चाहनुहुन्छ राख्नुहोस्, तर एउटा कुरा जरुर राख्नुहोस्, सरकार पक्षको भनाइ के थियो र हामीले किन सातौँ तह पनि दोस्रो तह पनि किन सुविधा नदिएको एकैपटक, यो कुराको क्लियर उहाँहरूले गरिदिनुपर्छ। अहिले पनि म उहाँहरूलाई आग्रह गर्छु, सभापति मार्फत म एउटा कुरा राख्छु, अहिले यस बारेमा हामीले किन के कति गर्न सक्यौँ, के सकेनौँ, उहाँहरूको मागको सम्बन्धमा उहाँहरूले पनि स्पष्ट पारिदिनु भयो भने हामी साथीहरू जो सांसदहरू पनि चाहिरहेछौँ कि समाधान होस् यो ज्ञापन पत्रको भने उहाँहरूलाई पनि निर्णयमा पुग्न, निष्कर्षमा पुग्न सजिलो होला। हामी किन यो निष्कर्षमा अहिलेसम्मको अवस्थासित उहाँहरू त सहमत हुनु भएन, उहाँहरू त सन्तुष्ट हुन सक्नु भएन, तर उहाँहरूको सन्तुष्टि हामी सक्ने हो कि होइन, हामीले गर्ने निर्णयले त्यो कार्यान्वयनमा जान सक्ने हो कि होइन। आज सरसमत हुन सक्छ, दुई तह दिइदिउँ, दुईटा तह दिउँ, एउटा श्रेणी दिइदिउँ, त्यो राम्रै कुरा हुन्छ सबैको लागि, तर त्यो कति के कारणले दिन नसकिया हो भन्ने कुरा उहाँहरूले पनि प्रश्न पारिदियो भने साथीहरूलाई पनि बुझ्न अलि सजिलो होला। र भोलि पनि उहाँहरूसित फेरि वार्तामा राख्यो भने पनि निष्कर्षमा पुग्ने कुरा त व्यवहारिक कुरा नै निष्कर्षमा पुग्ने होला। राज्य चलाउनेको निमित्त हामीले सकिन्छ भने गर्ने, हामी एकातिर राज्यलाई धेरै व्यवहार पार्नु हुँदैन भन्ने कुरा पनि गर्छौँ, होइन यो सुविधा त्यो दिनुपर्छ भन्ने पनि सबै कुरा गर्न थाल्यो भने कहाँ।
हामीले यो नयाँ व्यवस्था राखेर राष्ट्रको अहिलेको जो अवस्था छ, माथि हामी दरबन्दी थप्ने र हाम्रो अहिलेसम्मको परिवेश के देखियो भने दरबन्दी थपेपछि घटाउनु त सक्दै नसक्ने, खालि थप्ने मात्रै चाहिँ हाम्रो गइरहेछ। यसलाई पनि हेरेर गरौँ भनेर भन्ने विषयवस्तु म राख्न चाहन्छु। यसका साथसाथै अब एउटा नयाँ कुरा पनि आयो, यो 68को बारे कुराकानी नै भयो, अनि त्यसपछि बाहिर पनि विषयवस्तु आएको छ। यो 68का बारे मेरो भनाइ चाहिँ के छ भने पहिले त्यहाँ सरकारले ल्याएको जो विषयवस्तु थियो यो यसको बारेमा अलि राम्रोसँग व्याख्या भएन कि भन्ने मलाई लाग्छ। 68को शीर्षकै के भनेर ल्याएको थियो सरकारले यो विधेयक ल्याउँदा भने निवृत्ति भएर नपाउने भनेर ल्याएको थियो सरकारले। हामीले उपसमितिमा छलफल गर्दा यो बारेमा व्यापक छलफल भएको हो। उपसमितिमा छलफल गर्दाखेरिमा अहिले हाम्रो देशमा परेको अवस्था भनेको के हो भने दोहोरो सुविधा लिने, कतिपय ठाउँमा त तेह्रो पनि लिने, अझ कतिपय ठाउँमा त चौहोरो पनि लिएको छ भनेर भन्ने विषयवस्तु चाहिँ एकदम यहाँ छलफलमा आएको थियो। हामीलाई तर्कहरू पनि यहाँ आएका थिए। यस कारणले हामीले यसको शीर्षकै निवृत्तिमान नपाउने भन्ने जुन विषयवस्तु थियो त्यो होइन, हामीले दोहोरो सुविधा नपाउने भनेर बनाऊ भनेर बनाएको। त्यसमा म एउटा सांसदको हिसाबले र विपक्षी दलको प्रमुख सचेतकको हिसाबले म दृढ रहेको कुरा म राख्न चाहन्छु। यो बारेमा अलि चाहिँ प्रश्न उठेको छ, यो उपसमितिले त अर्कै बनाउनु खोज्दैछ के हो भनेर। त्यस कारण यो दृढ भएको कुरा पनि म राख्न चाहन्छु। यो दोहोरो सुविधा नपाउने कुराकानी हो। हामीले त्यहाँ उपसमितिले बनाएको विषयवस्तु के हो भने यदि राजनीतिक नियुक्ति होस् अथवा अरू कुनै नियुक्तिमा चाहिँ गयो भने पेन्सन प्राप्त निवृत्तिकरण प्राप्त भइरहेको चाहिँ कोही मान्छे छ भने, कर्मचारी छ भने उनले त्यो चाहिँ दुईटा मध्ये कुन धेरै हुन्छ उसले त्यो लियोस्, उसले आफूले दुःख गरेको विषयवस्तु भयो। दुईटा लिने तिनटा लिने कुरा छ। उदाहरणको लागि कुरा के आइरहेको छ भने बाहिर त्यो उपसमितिमा छलफल पनि भएको थियो भने एउटा त राजनीतिक नियुक्ति लिएर पनि चाहिँ सुविधा लिने, अर्को निवृत्ति भरण पनि लिने, अझ अर्को त कतिपय ठाउँमा गएर चाहिँ सामाजिक सुरक्षा भत्ता पनि 70 वर्ष चाहिँ गएपछि त्यो पनि लिने, अझ कतिपय त हाम्रो त व्यवस्थित त छैन, पहिले ऊ कुनै एउटा ठाउँमा बस्या छ, के अरे पहाडको अथवा चाहिँ तराई मधेसको कुनै ठाउँमा बस्या छ, अनि पछि सहरमा काठमाडौँ अथवा अरू कुनै सहरमा आएर बस्या छ, त्यहाँबाट पनि लिने, अनि त्यसपछि फेरि बसाइसराई गरेपछि यहाँबाट पनि लिने व्यवस्थित छैन। यसका 3-4 ठाउँबाट पनि यस्ता किसिममा आए। यस कारणले यो दोहोरो लिने नहुने, यसले घटाउँछ भन्ने नै हाम्रो स्पिरिट हो। यसका साथसाथै जुन कर्मचारीलाई अदालतले अथवा चाहिँ गरिसक्यो त्यसलाई दिनुपर्छ भन्ने हाम्रो उपसमितिको स्पिरिट होइन, हाम्रो छलफलको स्पिरिट थिएन। यस कारणले यो विषयवस्तुलाई पनि म स्पष्ट बनाउन चाहन्छु। अब अर्को सँगसँगै यहाँ अहिले भर्खर पनि छलफल भएको छ, अब फेरि उपसमिति नै बसौँ भनेर भन्ने कुरा। उपसमिति त हामीले एकै दिन मात्रै हामीले के कुरा उठाएको थियौँ भने त्यो पहिलो दिन छलफल भएको दिन त माननीय संयोजक उपस्थित हुनुहुन्थेन, तैपनि हामीले पनि भनेका थियौँ संयोजकज्यू नै उपस्थित भइदिएको बेलामा व्याख्या गरेको भए हाम्रो सबै समितिको उपसमितिको विषयवस्तु समितिको राख्नुहुन्थ्यो भनेर। त्यसपछि अस्ति त उहाँ आएर उहाँले पनि सबै विषयवस्तु राख्नुभयो। हामी उपसमितिले त यो समितिका करिब करिब त्योभन्दा पछाडि पूर्ण समितिको बैठकमा 3टा बैठकमा त हामी उपस्थित भएर कुरा राखिसक्यौँ। यसैले अब उपसमितितिर फर्किने होइन, हामीले उपसमितिले बनाएका कुरामा कहीँ ध्यान पुगेको छैन भने, केही विषयवस्तु पुगेको छैन भने अब समितिले नै ध्यान पुर्याओस्, लैजाओस्, तर यसलाई छिटो गर्नुपर्छ भन्ने बारेमा हामी बारम्बार कुरा राखेका छौँ। यो धेरै गरेर राख्ने विषयवस्तु होइन। अब फेरि यो टुङ्ग्याउने जुन विषयवस्तु हो यो महत्त्वपूर्ण विषयवस्तु हो। निजामती चाहिँ के अरे चाहिँ विधेयकका कारणले गर्दाखेरिमा हाम्रो स्थानीय तह, हाम्रो चाहिँ प्रदेश तह, यी सबैमा पनि यसले प्रभाव पार्ने हुन्छ। यस कारणले यसलाई छिटो गरौँ भन्ने बारेमा चाहिँ हाम्रो विषयवस्तु छ। तर छिटो गर्दाखेरि मलाई अब दुईटा कुरा चाहिँ लागेको छ। यहाँ दुईटा कुरा के लागेको छ भने एउटा त हाम्रो समितिको बैठकमा विभागीय मन्त्री उपस्थित हुनुहुन्न, एउटा विषयवस्तु यो छ। त्यसो नभएपछि त सरकारको तर्फबाट चाहिँ चिठी त चाहिँ माननीय सभापतिज्यूले चाहिँ ल्याउनु भयो। अब फेरि आइसकेपछि यसको बारेमा फेरि के हुने हो यो बारेमा पनि माननीय सभापतिज्यूले चाहिँ ध्यान दिनुपर्छ। यो विधेयक पास गर्ने बेलामा फेरि सरकार त मुख्य विषयवस्तु हुने हुन्छ, हामीले समितिले यहाँ कुरा चाहिँ गर्ने अनि त्यसपछि फेरि के आउने हुन्छ यसको ग्यारेन्टीका बारेमा पनि म मान्य सभापतिज्यूसँग चाहिँ विनम्रताका साथ आग्रह गर्दछु। छिटो गर्ने विषयवस्तुका बारेमा यिनका सबै अवयवहरूलाई मिलाउने कुरा, जहाँसम्म कर्मचारी साथीहरूको जो विषयवस्तु छ, ट्रेड युनियनको कुराकानीहरू छन्, तिनका बारे पनि हामीले वास्तवमा छलफलका बारेमा पुगेको छैन जस्तो त लाग्दैन। किनभने हामीले पहिले उहाँहरूलाई एकपल्ट उहाँ कानुन समितिको हलमा बोलाएर पनि कुराकानी गऱ्यौँ, त्यसपछि उपसमितिमा पनि आएर बोलाएर कुरा गऱ्यौँ, यही समितिको बैठकमा पनि आएर कुराकानी व्यापक हामी गरेकै छौँ है। कुरा गर्नुपर्ने छ, ल्याउनु पर्ने छ, उहाँहरूको ल्याउने विषयवस्तु त ल्याउँ, तर फेरि पनि त्यसैका नाममा ढिलो ढिलो गर्ने कुरा चाहिँ नगरौँ भन्ने नै म चाहिँ विषयवस्तु राख्न चाहन्छु। अरू कोही त्यस्ता किसिमका केही विषयवस्तुहरू छन् भने मैले दुई तिनवटा कुरा चाहिँ प्राविधिक रूपमा म खास गरेर कानुन मन्त्रालय र हाम्रो सम्बन्धित सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयसँग चाहिँ गर्न चाहन्छु। यो प्रतिवेदन।
यहाँ दोहोरो सुविधा लिने, यहाँबाट नियुक्ति भएर संवैधानिक आयोगमा जाने, ज्येष्ठ नागरिक अथवा वृद्ध भत्ता त्यो पनि लिने, पेन्सन पनि लिने, त्यहाँको तलब पनि लिने, यो पद्धतिलाई कसरी अन्त्य गर्न सकिन्छ र अन्त्य गरौँ भन्ने सबैको चाहना हो। त्यसलाई हामीले उल्लेख गरेर जाने निर्णय गरेका छौँ र यो सुविधा निवृत्तिबाट एक मात्र छनौट गर्नुपर्ने भनेर स्पष्ट उल्लेख गरेका छौँ र त्यो गर्ने व्यवस्था गर्छौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहेँ मैले। र लियो भने त्यसमा हामीले उल्लेखै गरेका छौँ, एउटा शब्द राखेका छौँ, यस सुविधा लिएको पाइएमा सरकारी बाँकी सरह असुल उपर गरिनेछ भनेर उल्लेख गरेका छौँ। त्यो जानकारी पनि तपाईँहरूलाई अनुरोध गर्न चाहेँ मैले मान्य सदस्यहरू। अब यहाँ अन्तर कर्मचारीहरूको अन्तर प्रदेश र अन्तर तह स्थानीय सरुवाको बारेमा 119 को तर खण्डपछि थप गर्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। म पढेर सुनाउन चाहन्छु। तर यस ऐनमा अन्यथा जेसुकै उल्लेख भए पनि लेखिएको भए पनि सङ्घीय कानुन बमोजिम सरकारी सेवाबाट प्रदेश गरेका निजामती सेवा स्थानीय सेवामा समायोजन भएका कर्मचारीलाई समायोजन भएको तहको दोहोरो सहमतिको आधारमा मिल्दो पद तथा दरबन्दीमा अन्तर प्रदेश र अन्तर प्रदेशमा स्थानीय तहमा पारस्परिक सरुवा मन्त्रालयले गर्न सक्नेछ।
यो केन्द्रबाट गएको हक मात्रै हो।
मात्र यो एउटा पोजिटिभ मेसेज हुन्छ र हामीले अन्तर सरुवा अन्तर तह सरुवा गर्न पाएन भन्ने यसलाई मिलाउनका लागि हामीले सङ्घीय मामिला र कानुन मन्त्रालयलाई अनुरोध गरेका छौँ।
भाषा चाहिँ तपाईँले मिलाउनु।
अब कुरो बुझेपछि पुग्यो हामीलाई। कुलिङ पिरियडको सन्दर्भमा जहाँ छ, म आफै पनि व्यक्तिगत तर्फमा कुलिङ पिरियड रहनुपर्छ र यसको 2 वर्ष रहनुपर्छ भन्ने पक्षको व्यक्ति हुँ। अब मान्य सदस्यहरूलाई यो फुल समितिलाई नै अधिकार दिइनेछ, तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यसलाई मानिनेछ र कुलिङ पिरियड आवश्यक चाहिँ छ, कुलिङ पिरियड आवश्यक छ, यो गर्नुपर्छ। नभए सरकारमा बस्ने र निजामती कर्मचारीको माथिल्लो सेटिङमा नियुक्ति हुने परम्परा सुरुवात भयो भन्ने व्यापक गुनासो आएको छ। अघि मान्य एकजना मान्यले त भन्नुभयो एउटै अनुहार सबै ठाउँ देखिने, मुख्य सचिव पनि त्यही हुने, अख्तियारमा पनि त्यही दिने, सचिव पनि त्यही भयो, निर्वाचन आयोगमा पनि त्यही हुने, महालेखा पनि त्यही हुने, अनि वित्त आयोगमा पनि। मैले फेरि अन्यथा नलिदिनु होला कसैको यो नाउँ पर्न गएमा के भन्छ नि यसलाई, क्षमा प्रार्थी छु, त्यो नलिदिनु होला तपाईँहरूले। यो पद्धतिलाई वास्तवमा अलिकता अब पनि कन्ट्रोल गर्न सकिएन भने अप्ठ्यारो हुन्छ भने हामीले यो राखेका हौँ। मान्य रघुजी पन्तले एउटा कुरा भन्नुभयो, अहिले पार्टीकै धारणा हामी 1 वर्ष हो भनेर भन्नुभएको छ। अब त्यतातिर नजाउँ, यसलाई कसरी सहमतिको नजिक। अब हितराज पाण्डेले मेरो पनि पार्टीकै धारणा 2 वर्ष भन्नु होला होइन, रघुजी पन्तले मेरो भन्नु होला, म पनि मेरो, यसलाई कसरी हुन्छ हामीले सहमतिका रूपमा हामी विवाद नगरिकन यसलाई पनि निर्कुल गरौँ। म त्यो अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू। हामी धेरै कुरामा नजिक पुगेका छौँ। अब केही विमतिका कुराहरू थिए, हामीले यो उसको भेटनरीको कर्मचारीको बारेमा, कम्प्युटर अपरेटरको बारेमा सहमति नजिक पुग्यौँ हामी। त्यसपछिबाट ट्रेड युनियनको बारेमा हामी सहमति नजिक पुग्यौँ। विशेष मातृत्वलाई बिदा दिने कुरामा हामी सहमतिमा पुग्यौँ। अन्तर प्रदेश सरुवामा त्यही हो, भ्रष्टाचार गरेको पेन्सन रोकिने नै कुरामा हामी सहमतिमा पुगेछौँ। कम्प्युटर अपरेटरको बारेमा अब धेरै विषयवस्तु छैनन्, त्यसैले अझै छलफल गर्ने छ भने हामी एकपटक भोलि अनौपचारिक रूपमा अझै हामी छलफल गरौँ। अब एकपटक छलफल भएर अधिवेशनमा यसलाई लैजाउँ भनेर म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। मान्य सदस्यहरू, केही चित्त नबुझ्दा कुराहरू छन् भने यसमा फेरि पनि भने हामी पार्टीगत अडानका रूपमा नलिउँ, जातिगत अडानका रूपमा नलिउँ। यो विधेयक भोलिका पुस्ताहरूलाई राम्रो विधेयकका रूपमा लिएर जाने, धेरै वर्षदेखि नबनेको विधेयकलाई लिएर जान सक्यौँ भने राज्य व्यवस्था समितिका सबै मान्यहरूको इज्जत अझ माथि पुग्ने विश्वास मैले लिएको छु। तपाईँहरू वास्तवमा यहाँ मैले यति मेहनतका साथ धेरै पहिलादेखि समितिमा उपस्थित हुनुभएका मान्यहरू 48 सालदेखिको बुद्धिमान तामाङ, सर्वनाथ शुक्ला, राजेन्द्र पाण्डे, रघुजी पन्त जस्ता मान्य सदस्यले भनिरहनु भएको छ, यति मेहनतका साथ त गरेको छैन। जहाँसम्म कर्मचारी साथी ट्रेड युनियनलाई बोलाइयो बोलाइएन भनेर यो निजामती विधेयकको बारेमा हामीले भदौदेखि अहिलेसम्म उपसमितिमा 22 पटक छलफल गरेका छौँ। सबैसँग विभिन्न हामीले विज्ञसँग छलफल गऱ्यौँ, त्रिभुवन विश्वविद्यालयका विज्ञहरूसँग छलफल गऱ्यौँ, सम्पूर्ण संवैधानिक आयोगसँग छलफल गऱ्यौँ, ट्रेड युनियनसँग छलफल गऱ्यौँ। ट्रेड युनियन मात्र होइन, निजामती कर्मचारी युनियनहरूसँग छलफल गऱ्यौँ, मुख्य सचिवहरूसँग छलफल गऱ्यौँ, लोकसेवा आयोगसँग 3-4 पटक छलफल गऱ्यौँ। त्यति मात्र होइन, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, प्रमुख सचेतकहरू सबैका पार्टीका, हामीले यहाँ कमी हुन्छ कि भने उहाँहरूसँग छलफल गऱ्यौँ। मलाई लाग्छ छलफलको सिरियल अझै बाँकी छ भने अनौपचारिक रूपमा हामी छलफल गर्न चाहन्छौँ। कतिपय व्यक्तिका आधारमा मलाई यही चाहियो भन्ने कुराहरू हामीले सम्बोधन गर्न सकेका छौँ होला, त्यसमा हामी क्षमा प्रार्थी पनि छौँ। मैले भने मुख्य सचिवको आफ्नो कुरा होला, सहायक कर्मचारी भन्छौँ हामी निम्न स्तरको, त्यसलाई कार्यालय सहयोगी उहाँको आफ्नै कुराहरू होला, तर हामी चाहन्छौँ कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्मको चित्त बुझोस् भन्ने हाम्रो चाहना छ, हामी सबै समितिको चाहना छ, त्यतातिर जान्छौँ। हामी अनौपचारिक पनि छलफल गर्छौँ। सबैलाई बुद्धिमान तामाङ भर्खर आइपुग्नुभयो, सकिहालेको छैन, केही कुरा राख्न चाहनुहुन्छ भने अब अन्तिममा मान्यज्यू जुलुसबाटै आए त होइन नि। ल
जवानी बस्नु पर्यो भने मलाई सम्झिनु होला।
अब वास्तवमा अब हामी यो निजामती विधेयकको मान्य बुद्धिमान तामाङ भर्खर आइपुग्नु भएको छ। हाम्रो समितिको एकदम पाको मान्यज्यू हुनुहुन्छ, सबै एकदम उहाँ समितिमा पार्टीको कुरा कहिल्यै गर्दै गर्नुहुन्न, एकदम त्यस्तो परिपक्व मान्य सदस्यज्यू हुनुहुन्छ। अघि त्यसैले अरू धेरै कुरा गरेन। अब हामी यो निजामती विधेयकलाई अन्तिम चरणमा पुर्याउने कोसिस गरेका छौँ मान्यज्यू। अब हामी केही हाम्रा विमति छन् भने पनि सहमतिबाट टुङ्ग्याउने गरी विमतिलाई अगाडि बढाउने प्रयास गरेका छौँ। विमतिलाई पनि सहमतिबाट टुङ्ग्याउने, हामी सबै एक भएर जाने छ। केही कुराहरू राखौँला, तपाईँहरूका कुराहरू कतिलाई चित्त नबुझ्दा कुराहरू होला, मलाई नै कतिपय कुराहरू चित्त नबुझेको होला, तर समितिले यो विधेयक सबैको बनाएर लानुपर्ने जरुरी भएकाले अब मान्यज्यू आउँदा आउँदै समितिको बैठक अन्त्य गर्नुपर्ने बेला भएको छ।